बिजनबारीको नेपाली धर्मशालामा आर्थिक विपन्न परिवारका मानिसहरूलाई स्थानीय सहयोगी हात नामक संस्थाद्वारा खाद्यान्न सामग्री वितरण गरिएको छ। यस अवधि शर्मिला छेत्री, देविका बमजन, अरुण प्रधान, राखी लामा, सङ्गीता तामाङ, अपेक्षा गुरुङ, जोशिला सुब्बा आदि उपस्थित थिए। उक्त संस्थालाई स्थानीय ग्रामवासीले गरिबहरूको निम्ति यी सामग्रीहरू प्रदान गरेको हुनाले यो संस्थाले आजको खाद्यान्न वितरण गरेको भनी जानकारी अरुण प्रधानले दिएका छन्।
बिजनबारी यस भेगमा जुन कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि जुन प्रकारले भारत सरकारले लकडाउन गरेको छ, हाम्रो यहाँनिर रेलिङ साँगो, रेलिङ बिजनबारी जुन रेलिङ साँगो नजिक छ, त्यहाँबाट जनकल्याण सङ्घका सम्पूर्ण सदस्यहरूको घरबाट त्यसरी नै हाम्रो बिजनबारीका धेरै ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ, जस्तै सङ्गीता आन्टी हुनुहुन्छ, उहाँहरूले र गाउँघरका सम्पूर्ण जतिजनाले सरकारी रासिनहरू पायो, उनीहरूले पनि आफ्नो घरमा भएको रासिनहरू यसरी अलिअलि सबैले नै सहयोग गरेको छ।
हुन्छ, धन्यवाद धेरै धेरै तपाईँलाई।
ग्रासरुट फाउन्डेसन स्पोर्टिङ क्लब सोमबारे बजार अनि गोरुबथान युथको संयुक्त आयोजनामा सोमबारे बजार परिसरमा स्प्रे गर्ने कार्य गरिएको छ। उक्त स्प्रे मसिन अप्पर फागु चियाबारीका प्रबन्धक एलके सोताङ अनि गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 2 का सचिव रतन थापाले प्रदान गरेका थिए। उक्त कार्य अवधि ग्रासरुट फाउन्डेसनका सभापति मोतीलाल प्रधान, सचिव ओमप्रकाश कार्की, स्पोर्टिङ क्लबका पक्षबाट सचिव सुरज प्रधान, गोरुबथान युथको पक्षबाट जोशी भाइ विशेष रूपमा उपस्थित थिए। पश्चिम बङ्गाल सरकारको निर्देशनमा पहाडका सम्पूर्ण एमआर सपहरूमा निशुल्क राशन वितरण भइरहेको छ। यसै सन्दर्भमा आज विभिन्न एमआर सपहरूको हालचाल साथै उपभोक्ताहरूको समस्या बुझ्न हिल तृणमूल कङ्ग्रेसका नेताहरू क्रमैले निर्मल सिंह, रमेश कडेरिया अनि परवरी सुब्बा पुल बिजनबारी हुँदै रेलिङ बजारसम्मको एमआर सपमा भ्रमण कार्य गरेका छन् भने उक्त भ्रमण विषयमा हिल तृणमूल कङ्ग्रेसको पक्षमा रमेश कडेरियाले यसरी जानकारी दिएका छन्।
हाम्रो राज्यमा आपतकालीन स्थितिमा सरकारले आपतकालीन घोषणा गरेर निःशुल्क रूपमा दिएको हो। कतिजनाको रासन कार्ड नभएको ठाउँमा यस्तो असुविधाहरू हुँदैछ, जहाँनिर चाहिँ एनजिओहरूले सरकारको विभिन्न पक्षबाट उहाँहरूलाई पनि रासन कार्ड नभए पनि उहाँहरूलाई रिलिफको रूपमा केही हदसम्मको चामलहरू दिने कामहरू भइरहेको छ। र हामी अनुरोध गर्छौँ कि यहाँबाट जुन प्रकारको राम्रो वितरण भएको छ, हामी एकदमै सन्तुष्ट छौँ। यो 97 जुन चाहिँ कार्ड छ, हामी एकदमै सन्तुष्ट छौँ र हामी अन्य एमआर सोपलाई पनि हामी यसरी नै तपाईँहरू पनि उदाहरण बनिदिनुहोस्, तपाईँहरूले पनि दुःखमा साथ दिनुहोस्। तपाईँहरूले जुन प्रकारले रात दिन खटिदिनु हुँदैछ, अझै तपाईँहरूको अझै उहाँहरूलाई सन्तुष्ट बनाइदिनुहोस्। म्युनिसिपालिटीहरू अनि तपाईँहरूको विभिन्न एनजिओसहरू सबैजना तपाईँहरू यति बेला पार्टी बिर्सेर, जात धर्म सब बिर्सेर तपाईँहरूले यो अवस्थालाई, सिचुएसनलाई ह्यान्डल गर्नुको लागि सहयोग गरिरहनु भएको छ। र हाम्रो पक्षबाट, तृणमूल युवा सङ्गठनको पक्षबाट तपाईँहरूलाई विशेष विशेष हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
गोरुबथान नागरिक मञ्चले कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रम दालिम फरेस बस्ती क्षेत्रमा गरेको छ। यस अवधि गोरुबथान नागरिक मञ्चले जनचेतनामूलक एक टेली श्रृङ्खला तयार पारी दालिम फलेस बस्ती क्षेत्रमा नै सार्वजनिक गरेको छ, जसमा कलाकारहरू नागरिक मञ्चका सभापति सनम थापा, सचिव भक्त कबिरा, कोषाध्यक्ष बिलम राई, प्रमुख सल्लाहकारहरू समीर राई शान्ति, सागर राई, सिद्धान्त राई, रेखा राई आदि रहेका छन्। पूजन खवासको निर्देशनमा तयार भएको अनि क्यामेराम्यान उत्तम प्रधान अनि पूजन खवास रहेको छन् भने एडिटिङ पवन राई अनि लेखन समीर राई शान्ति अनि सनम थापाको रहेको छ। मिलन सेवा समाज मालबस्तीले समाजको 70 घर आर्थिक विपन्न परिवारहरूलाई राहत सामग्री वितरण गरेको छ। यस वितरण कार्य अवधि समाजका सभापति बसन्त गुरुङ, सचिव कुन्दन प्रधान विशेष रूपमा उपस्थित थिए भने वितरण गर्ने समयमा सोसियल डिस्टेन्सको पनि ख्याल राखिएको थियो। अमरदीप समिति जडुल हत्ता घुमले आजदेखि क्षेत्रमा गाउँ सफाई अभियान सुरु गरेको छ। यस अवधि प्रत्येक घरबाट एकजना सदस्यलाई निरन्तर रूपमा उपस्थित भइदिने निवेदन सहितको पोस्टर पनि समितिको तर्फबाट क्षेत्रमा टाँसिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ सहर समितिले दार्जिलिङ सहर क्षेत्रमा आर्थिक विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। मानव सेवा नै माधव सेवा हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ सहर समितिका सभापति कमल छेत्री अनि सचिव जाहिद खानको प्रयासमा हिजोदेखि सुरु भएको खाद्यान्न सामग्री वितरणको आज दोस्रो दिन पनि क्षेत्रका आर्थिक विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको थियो, जसमा सिस्टर निवेदिता ग्राममा 35 परिवारलाई, प्रगति गाममा 14 घर अनि दार्जिलिङ सहर समिति कार्यालयबाट आज 10 घरलाई, इन्डेन्सन कम्पाउन्डमा 17 परिवारलाई अनि चाँदबारीमा रहेको विपन्न परिवारलाई गाउँमा नै गएर खाद्यान्न सामग्री वितरण गरिएको सहर समिति सचिव जाहिद खानले जानकारी दिएका छन्।
गोरुबथान क्षेत्रका उदयमान कलाकार पूजन खवासले अभिनय गरेको हिन्दी गीतको भिडियो सार्वजनिक हुने तयारीमा रहेको छ। यसको सुटिङ सिलिगुडी, सालुगढा, टिस्टा आदि क्षेत्रमा गरिएको छ भने नायिकाका रूपमा खुसी तामाङ रहेकी छिन्। पूजन खवास स्वयंको निर्देशनमा तयार भएको उक्त म्युजिक भिडियो अब चाँडै।